अफिसमा हुने मिसकम्युनिकेसन अर्थात् गलत सञ्चार। यो एउटा यस्तो समस्या हो जसले हामी सबैलाई कुनै न कुनै बेला दिक्क पारेकै हुन्छ। एउटा सानो मिसअन्डरस्ट्यान्डिङले कसरी ठूलो समस्या निम्त्याउन सक्छ, त्यो हामी सबैले भोगेको कुरा हो, होइन त? ल, आजको यस विश्लेषणमा हामी यही समस्याको जडसम्म पुग्ने कोसिस गर्नेछौँ र यसका केही व्यावहारिक समाधानहरू पनि खोज्नेछौँ। आखिर काममा हामी किन एक अर्कालाई बुझ्न चुक्छौँ? यो सानोतिनो कुरा मात्रै होइन नि। यसले हाम्रो कामको गति घटाउँछ, टिममा तनाव बढाउँछ र समग्रमा राम्रो काम गर्ने वातावरणलाई नै बिगार्दिन्छ। आउनुहोस्, यसको पछाडिका खास कारणहरू के हुन् त्यो खोतलौँ। हो, यो समस्या कुनै एक व्यक्तिको गल्तीले मात्रै हुने पनि होइन। जब कुनै संस्था ठूलो र जटिल हुँदै जान्छ, यो त एउटा ठूलो मेसिन जस्तै हो, जहाँ सञ्चारको कुनै न कुनै तार टुट्नु वा गियर नमिल्नु एकदमै स्वाभाविक कुरा हो। हाम्रो काम भनेको त्यो तार कहाँ टुटेको छ भनेर पत्ता लगाउनु हो। त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, सञ्चारमा आउने अवरोध। आजको यो आधुनिक प्रविधिले भरिएको संसारमा पनि एकअर्कालाई बुझ्न किन यति धेरै गाह्रो भइरहेको छ त? हेर्नुहोस् न, एकातिर इमेल, च्याट र अनलाइन मिटिङ जस्ता प्रविधिले हामीलाई 24 घण्टा जोडेको छ, तर अर्कोतिर कुराकानीको टोन र सन्दर्भ हराउँदा यसले झनै धेरै भ्रम सृजना गरिरहेको छ। त्यसमाथि कम्पनीको संरचनामा हुने निरन्तर परिवर्तन, नयाँ टिम बन्ने र भत्कने प्रक्रियाले गर्दा को कोसँग कसरी कुरा गर्ने भन्ने स्पष्टता नै हराउँदै गएको जस्तो देखिन्छ। समस्या त पहिचान भयो, तर अब यसको जरा के हो त? दोस्रो खण्डमा हामी यही सम्बन्ध विच्छेदको निदान गर्नेछौँ, अर्थात् सञ्चारमा देखिने समस्याहरूको पछाडि लुकेका मूल कारणहरू के के हुन् त्यो पत्ता लगाउनेछौँ। धेरैजसो गलत सञ्चारका पछाडि यी तीनवटा अदृश्य कारणहरू हुन्छन् जसलाई हामीले प्राय बेवास्ता गरिरहेका हुन्छौँ। पहिलो, फरक फरक पुस्ताका मानिसहरूको काम गर्ने शैली र सोचाइमा हुने अन्तर। दोस्रो, संगठनमा भइरहेका परिवर्तनहरूबारे स्पष्ट जानकारीको कमी। र तेस्रो, सायद सबैभन्दा महत्त्वपूर्ण, कम्पनीका ती अलिखित नियमहरू वा संस्कृति जसले कसले कसरी बोल्ने भनेर तय गर्छ। यहाँ हेर्नुहोस् त, काम गर्ने शैलीमा कति ठूलो फरक छ। एक पुस्ता छ जो व्यक्तिगत उपलब्धिलाई महत्त्व दिन्छ, जसलाई कहिलेकाहीँ अधिकारलाई चुनौती दिने मानिन्छ। अर्को पुस्ता छ जो सहकार्य, टिमवर्क र सकारात्मक प्रतिक्रियामा रमाउँछ। अब सोच्नुहोस् त, जब यी दुई फरक सोच भएका व्यक्तिहरू एउटै प्रोजेक्टमा काम गर्छन्, उनीहरूको प्राथमिकता र कुरा गर्ने तरिका नमिल्दा गलत बुझाइ उत्पन्न हुनु कति स्वाभाविक होला। सङ्गठनात्मक संस्कृति भनेको के हो? यो कुनै पनि अफिसको हावा जस्तै हो। यो देखिँदैन, तर सबैले महसुस गर्छन्। भनौँ न, यो ती नलेखिएका नियमहरूको सङ्गालो हो जसले हाम्रो व्यवहारलाई आकार दिन्छ। जस्तै मिटिङमा कसले पहिला बोल्ने वा कुनै नराम्रो खबर कसरी दिने। यी नियमहरू कतै लेखिएका हुँदैनन्, तर सबैले पालना गरिरहेका हुन्छन्। कारणहरू त थाहा भयो, अब समाधान के त? तेस्रो खण्डमा हामी एउटा शक्तिशाली र व्यावहारिक टुलकिटबारे सिक्नेछौँ। त्यो हो चार सञ्चार शैलीहरू। यसले सहकर्मीहरूलाई बुझ्न र उनीहरूसँग अझ प्रभावकारी ढङ्गले काम गर्न साँच्चै मद्दत गर्नेछ। पहिलो शैली हो नियन्त्रक। यी व्यक्तिहरू काम उन्मुख र निर्णायक हुन्छन्। उनीहरूलाई सिधै नतिजा चाहिन्छ, लामो भूमिका होइन। उनीहरूसँग काम गर्दा आफ्नो कुरा सिधा, छोटो र स्पष्ट रूपमा राख्नु नै सबैभन्दा प्रभावकारी हुन्छ, किनभने उनीहरूको लागि समय एकदमै महत्त्वपूर्ण हुन्छ। नियन्त्रकको ठिक विपरीत सहयोगी शैलीका व्यक्तिहरू सम्बन्ध र सहमतिलाई महत्त्व दिन्छन्। उनीहरूको लागि टिमको एकता महत्त्वपूर्ण हुन्छ। त्यसैले उनीहरूसँग प्रभावकारी हुन धैर्यपूर्वक सुन्नुहोस् र समर्थन देखाउनुहोस्। उनीहरूलाई प्रक्रियामा समावेश भएको महसुस गराउनु नै विश्वास जित्ने सबैभन्दा राम्रो तरिका हो। तेस्रो शैली हो विश्लेषक। उनीहरूको संसार तथ्य, तथ्याङ्क र तर्कमा चल्छ। उनीहरूसँग काम गर्दा भावनात्मक कुरा वा अनुमानले खासै काम गर्दैन। निर्णय लिनुअघि उनीहरूलाई सबै विवरण विश्लेषण गर्न समय चाहिन्छ। त्यसैले ठोस प्रमाणसहित प्रस्तुत हुनुहोस् र हतार पटक्कै नगर्नुहोस्। र चौथो, सामाजिक शैली। यी व्यक्तिहरू टिमका ऊर्जा स्रोत हुन्, बहिर्मुखी, ऊर्जावान र उत्साहले भरिएका। उनीहरूसँगको कुराकानीलाई औपचारिक भन्दा पनि जीवन्त र रमाइलो बनाउनुपर्छ। उनीहरू ठूला रचनात्मक विचारहरूमा रमाउँछन् र उत्साहबाट प्रेरित हुन्छन्। ल, यो तालिकाले सबै चार शैलीहरूलाई एकै ठाउँमा एकदमै स्पष्ट रूपमा देखाउँछ। यो त कार्यस्थलमा प्रभावकारी सञ्चारको लागि एउटा गाइडबुक जस्तै हो। कुन सहकर्मी कुन शैलीको हो भनेर चिन्न सकेमा र सोही अनुसार आफ्नो कुरा गर्ने तरिका परिवर्तन गर्न सकेमा सम्बन्धहरू साँच्चै बलियो बन्छन्।
यी सिद्धान्तहरू सुन्दा त राम्रै लाग्छ, तर वास्तविक जीवनमा यिनलाई कसरी लागू गर्ने त? चौथो खण्डमा हामी स्पष्टताको लागि एउटा खाका हेर्नेछौँ। यहाँ एउटा विश्वविद्यालयले कसरी सञ्चारको समस्यालाई सफलतापूर्वक समाधान गर्यो भन्ने एउटा वास्तविक उदाहरण छ। कल्पना गर्नुहोस् त, एउटा विश्वविद्यालयको रजिस्ट्रारको कार्यालय। त्यहाँ विश्वविद्यालयमा भएका नयाँ परिवर्तनहरूबारे स्पष्ट जानकारी नहुँदा विद्यार्थी र कर्मचारीहरूबाट असम्बन्धित प्रश्नहरूको ओइरो लाग्यो। यसले गर्दा उनीहरूको महत्त्वपूर्ण समय अनावश्यक काममा बर्बाद भइरहेको थियो। कस्तो झन्झट! त्यसपछि उनीहरूले एउटा ठोस लक्ष्य राखे, असम्बन्धित प्रश्नहरूको जवाफ दिनमा खर्च हुने समयमा 30%ले कमी ल्याउने। यो एउटा उत्कृष्ट उदाहरण हो कि कसरी राम्रो सञ्चारले सम्बन्ध मात्र सुधार्दैन, कामको दक्षतालाई पनि सिधै बढाउँछ। समाधान सधैँ जटिल हुनुपर्छ भन्ने छैन। उनीहरूले अपनाएको यो सरल चार चरणको प्रक्रिया कुनै पनि संगठनको लागि उपयोगी हुन सक्छ। पहिलो, बारम्बार आइरहने समस्या के हो त्यो पत्ता लगाउने। दोस्रो, समाधानको प्रक्रियालाई लेखेर राख्ने। तेस्रो, त्यसलाई सबैले सजिलै पाउन सक्ने ठाउँमा राख्ने। र चौथो, सबैलाई यसबारे जानकारी गराउने। एकदम सरल तर शक्तिशाली।
ल, अब यी सबै कुरालाई निचोडेर निष्कर्षमा पुगौँ। पाँचौं र अन्तिम खण्डमा हामी सञ्चारको सारबारे छलफल गर्नेछौँ, अर्थात् यी सिकाइहरूलाई आफ्नो दैनिक काममा कसरी उतार्न सकिन्छ।
त्यसो भए अर्को पटक कुनै सञ्चारमा समस्या देखिँदा यी चरणहरू सम्झन सकिन्छ। पहिलो, समस्याको मूल कारण के हो पत्ता लगाउने। दोस्रो, सहकर्मीको सञ्चार शैली के हो बुझ्ने। तेस्रो, सोही अनुसार आफ्नो कुरा गर्ने तरिका बदल्ने। र चौथो, भविष्यमा यस्तो समस्या नआओस् भनेर एउटा स्पष्ट प्रणाली बनाउने।
र अन्त्यमा यो महत्त्वपूर्ण प्रश्नमा एकछिन सोचौँ, भोलि कुन एउटा सञ्चारको खाडल पूर्ण मद्दत गर्न सकिन्छ? आज सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने यो एउटा राम्रो अवसर हो। याद राखौँ, एउटा सानो सकारात्मक परिवर्तनले पनि कार्यस्थलमा ठूलो र राम्रो प्रभाव पार्न सक्छ।